बनाएर मुनि भन्दा पनि डट बक्स भनेर मैले यसमा मलाई दुई तिनवटा मल्टिपल चाहियो भने चाहिँ यसको सर्टकटको लागि हामीले मल्टिप्लाई गरेर चाहिँ जस्तै मैले 3 2 दियो भने दुईवटा चाहिँ अटोमेटिकली बनाइदिन्छ। यो चाहिँ यस्तो छ यसको नाम चाहिँ अर्को लेखौँ, जस्तै बक्स 5 लेखिदिएँ मैले नाम, बक्स 5 अलरेडी छ, एउटा 5 र एउटा चाहिँ 3, यस्तो दुइटै सेम आयो, 4 दुईवटा चाहिँ एकअर्का चाहिँ भएछ। अनि बक्स 4 र 5को मैले हाइट घटाएर चाहिँ कति दिन्छु भन्दा म हाइट दिन्छु म 100 पिक्सल, यसको हाइट घटाएर कति दिन्छु भन्दाखेरि हाइट दिन्छु म 100 पिक्सल। सो यसरी चाहिँ आयो है। सो हाम्रो यो रिलेटिभ यसलाई चाहिँ यसको पोजिसन चाहिँ एकछिनको लागि मैले यो SITIN position दिएँ मैले यसको चाहिँ अहिले रिलेटिभ भन्ने चाहिँ दिएँ है। अनि म यसको चाहिँ टप चाहिँ म के गर्छु -50 पिक्सल गरेँ भने यसरी चाहिँ माथि चाहिँ जाने भयो। अनि अब अर्को यसलाई पनि म घुमाइदिन्छु एउटा यस्तै फर इक्जाम्पल। ल यस्तो चाहिँ भयो है हाम्रो। फर इक्जाम्पल हाम्रो तलको चाहिँ जो थियो हाम्रो मेन, सो नर्मली हाम्रो के थियो भन्दाखेरि तलतिर यसरी अडेको थियो, अनि मैले 50 पिक्सल दिएपछि यो चाहिँ माथि गएर न। अब एउटा हाम्रो टर्म चाहिँ जी इन्डेक्स भन्ने छ है। सो जी इन्डेक्स मैले यसलाई -1 दिएँ भने के हुन्छ भन्दाखेरि चाहिँ यो पछाडि जाने, पछाडि चाहिँ लुक्ने भयो कि यसको जस्ट एउटा लेयर जस्तै चाहिँ हाम्रो काम गर्ने भयो। के छ भन्दाखेरि फर्स्टको चाहिँ पछाडि गएर चाहिँ यो यसरी टङ्गिने भयो। अब मैले जी इन्डेक्सको जति बढाएँ त्यति नै यो पेजको चाहिँ अगाडि अगाडि आउँछ, लेयर माथि माथि भएर आउँछ। जस्तै मैले बाई डिफल्ट चाहिँ हाम्रो 0 1 हुन्छ, सो अहिले मैले 1 दिएँ भने चाहिँ यसरी चाहिँ 1 आउँछ। मैले अब यसको नि जी इन्डेक्स चाहिँ चेन्ज गर्न मिल्छ है। यसको बक्स चाहिँ कुन रहेछ भनेपछि बक्स 5 भयो यस। सो जी इन्डेक्स दिनको लागि चाहिँ हामीले फर्स्टमा के चाहिन्छ भन्दाखेरि चाहिँ पोजिसन चाहिँ दिनैपर्छ। पोजिसन दिएन भने हाम्रो जी इन्डेक्स चाहिँ लाग्दैन है। सो कुनै न कुनै एउटा पोजिसन दिने, पोजिसन मैले यसलाई यो SITI position जस्तै यसलाई मैले के दिएँ, एउटा रिलेटिभ दिएँ मैले। अनि म अब यसको नि जी इन्डेक्स हेर्छु माथिवालाको जी इन्डेक्स जस्तै मैले यसमा 10 दिएँ भनेपछि के हुन्छ, अब योभन्दा माथि आयो। किन भन्दाखेरि हाम्रो सेकेन्ड बक्सको के थियो जी इन्डेक्स 1 थियो र यसको चाहिँ 10 छ। अब जसको बढी भयो त्यो चाहिँ हाम्रो अगाडि नै आउने भयो। फर इक्जाम्पल मैले यसको 100 गरिदिएँ भने अब यो चाहिँ यसरी चाहिँ अगाडि आउँछ है। सो जी इन्डेक्सको काम चाहिँ यही थियो। हाम्रो के थियो भन्दा हाम्रो लेयरमा चाहिँ अगाडि चाहिँ आउनु पऱ्यो भन्दाखेरि चाहिँ हामीले जी इन्डेक्स चाहिँ यसरी चाहिँ युज गर्छौँ है। अहिले यो पार्ट चाहिँ छुट्टै रहेछ। ओके सर, हजुरको एउटा सानो टास्क आज गर्नुहोस्, के छ भन्दाखेरि चाहिँ यो टाइपको एउटा चाहिँ बनाएर आज देखाउनु पर्ने भयो हजुरले। सो फ्लेक्स बक्स चाहिँ हामीले पढाएको छैन, मैले एकछिनमा पढ्छौँ। फ्लेक्स बक्स युज नगरेर चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि एउटा जस एउटा बनाउनु पऱ्यो भने हेडर एन्ड न्यापबार बनाउनु पऱ्यो। त्यसमा चाहिँ हाम्रो तिनवटा चिज आउँछ, होम एबाउट कन्ट्याक्ट भन्ने हाम्रो तिनवटा लिस्ट भन्ने आयो। अनि एउटा चाहिँ यस्तो 100 भिडब्लुको चाहिँ बिएचको चाहिँ एउटा ब्याकग्राउन्ड बनाउनु होला, त्यसपछि एउटा यसो न्यापबार बनाउनु होला है। सो न्यापबार चाहिँ यो टेक्स्टहरू बनाएर चाहिँ यता साइडमा चाहिँ ल्याउने काम कसरी गर्नुहुन्छ त्यो हाम्रो पोजिसन के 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 पढाएको थियौँ, सब युज गरेर चाहिँ हाम्रो यो टास्क चाहिँ कम्प्लिट गर्नु है अहिले। सो जी इन्डेक्सको सिनारियो के थियो भन्दाखेरि चाहिँ कता सो के थियो भन्दाखेरि जस्तै हाम्रो एउटा कुनै पनि पेज हुन्छ या हाम्रो कुनै पनि एउटा कन्टेनर हुन्छ नि, त्यो एकअर्कासँग ओभरल्याप भएपछि कसलाई चाहिँ अगाडि ल्याउने र कसलाई चाहिँ पछाडि फाल्ने भन्ने कुरा एज अ लेयरको हिसाबले हामीले हेर्छौँ नि। सो कसलाई चाहिँ अगाडि राख्ने कसलाई चाहिँ पछाडि राख्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीलाई जी इन्डेक्स युज गरेर चाहिँ हामीले गर्न मिल्छ। फर इक्जाम्पल यो हाम्रो अहिले ब्लूवाला चाहिँ कन्टेनर के छ भन्दाखेरि यो पछाडिको जो छ नि यो एउटा कन्टेनर त्यसको चाहिँ अगाडि आएको छ अरे। अब म के चाहन्छु भन्दाखेरि यसलाई चाहिँ पछाडि म पठाउन चाहन्छु भनेपछि हामी जस्तै फिग्माहरू गर्दाखेरि कुनै एडिटिङ हामीले गर्दाखेरि पनि लेयरमा काम गर्थ्यौँ नि, जो माथि आउँथ्यो त्यो चाहिँ हाम्रो यसरी चाहिँ माथितिर आउँथ्यो लेयरको अनुसार। अब यहाँ पनि मलाई अब यो ब्लूलाई चाहिँ म पछाडि धकाल्न चाहन्छु भन्दाखेरि म यसमा के गर्न सक्छु भन्दाखेरि म यसको पछाडिवाला जो यसको छ या त्यसको मैले जी इन्डेक्स बढाउन सक्छु यसरी चाहिँ, या अर्को म के गर्न सक्छु यसको जी इन्डेक्स नबढाएर हाम्रो यो ब्लूवालाको चाहिँ म उल्टा चाहिँ घटाउन चाहिँ यसरी चाहिँ सक्छु है त। सो माइनस गरिदियो भने सिधै हाम्रो पछाडि गएर लुक्छ यो हाम्रो लेयरिङ जस्तो एउटा काम गर्ने भयो जी इन्डेक्सले। अनि जी इन्डेक्स लाउनलाई चाहिँ अर्को के चाहिन्छ भन्दाखेरि चाहिँ हामीलाई फर्स्ट अफ अल चाहिँ त्यो बक्स या त्यो चाहिँ कन्टेनर चाहिँ कुनै न कुनै एउटा पोजिसन चाहिँ हुनैपर्छ है त। यो भएन भने हाम्रो जी इन्डेक्स चाहिँ लागु हुँदैन। अनि अब जस्तै जी इन्डेक्स अब जसको बढी भयो त्यो चाहिँ हाम्रो अगाडितिर आउँछ र अर्को चाहिँ हाम्रो पछाडि जान्छ। फर इक्जाम्पल यसको मैले 10 जी इन्डेक्स गरेँ र यसको 100 गरेँ भने 100 भन्नेवाला चाहिँ अगाडि आउने भयो जो चाहिँ ब्लू हो, र 10 भन्नेवाला चाहिँ पछाडि चाहिँ जान्छ है त। जी इन्डेक्सको काम चाहिँ हाम्रो यो छ। यसमा हाम्रो पोजिसन सिफ्ट भएको त केही पनि होइन, जस्तै मैले यो पोजिसन टपले गर्दा चाहिँ सिफ्ट भएको थियो यो तलमाथि भनेर, यसले जस्ट के गर्छ जी इन्डेक्सले के गर्छ भन्दाखेरि चाहिँ अगाडि र पछाडि चाहिँ ल्याउने काम गर्ने हो। जस्तै म एउटा यो छ नि, हो यो मेरो एउटा प्यानल आयो होइन, यो प्यानललाई चाहिँ यसरी मैले राखेँ भने ढाकिदियो नि त पछाडिको कुराहरू, मैले जे लेखेको थिएँ जस्तै यो कोड ढाकिदियो नि त होइन, हो यस्तै काम चाहिँ यो ब्लूवालाले चाहिँ गरेँ कि पछाडिकोलाई चाहिँ यसरी ढाकिदियो। अब मैले अगाडि यसलाई चाहिँ मलाई ढाक्नु पऱ्यो भने चाहिँ म यता क्लिक गर्छु होइन, अब त्यो ढाकिन पछाडि हो यस्तो काम चाहिँ हाम्रो जी इन्डेक्सले गर्छ कि पोजिसन जहाँको त्यहीँ यिनीहरूको जस्ट अगाडि र पछाडि आउने भन्ने कुरा चाहिँ जी इन्डेक्सले चाहिँ गर्ने। ल हजुरको एउटा टास्क के छ भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म जे जे पढेका हामीले पोजिसन पढ्यौँ, हामीले लिस्टहरू पढ्यौँ, हो त्यो युज गरेर एउटा चाहिँ यस्तो टाइपको न्याप बार बनाउनुहोस् होइन, जसमा चाहिँ हाम्रो के छ होम छ, अबाउट छ, कन्ट्याक्ट छ भने यो अब योवाला चाहिँ हाम्रो स्केलको कुरा हो, यो चाहिँ हाम्रो ट्रान्सफर्म पछितिरको कुरा, यो चाहिँ छोडिदिउँ अहिले। जस्ट के गर्नु भन्दाखेरि चाहिँ एउटा हेडर भन्ने एउटा ट्याग बन्छ, त्योभित्र चाहिँ हाम्रो न्याप बार बनियो, त्यसमा लिस्ट बन्छ, लिस्ट बनेर चाहिँ यसरी हाम्रो होम एबाउट कन्ट्याक्ट राख्नुहोस्। अनि अब हाम्रो नर्मली लिस्ट बनाउँदा के हुन्छ, बिन्दुहरू आउँछ, त्यो कसरी हटाउँछन् हामीले लिस्ट स्टाइल गरेर हटाउँथ्यौँ, हो त्यो गरेर हटाउनुहोस्। अनि यो कुराले चाहिँ हामीले यो साइड बाई डिफल्ट चाहिँ यतातिर आउँछ, तर हामीले यो साइडमा कसरी ल्याउने भन्नु पऱ्यो त्यो चाहिँ अब हजुरहरूले कुन कुन पोजिसन लाउनुहुन्छ के लाउनुहुन्छ त्यो चाहिँ अप्लाई गरेर चाहिँ एउटा ट्यागको यो चाहिँ बनाउनु है, एउटा न्याप बार अनि एउटा हिरो सेक्सन जस्तै यसरी चाहिँ बनाउनुहोस्। अहिले हामीले फ्लेक्स बक्स चाहिँ युज गरेको छैनौँ, फ्लेक्स बक्स युज नगरेर चाहिँ एउटा नर्मली यो चाहिँ बनाउनु ल, ट्राई गर्नुहोस्। ओके सो हाम्रो कोड चाहिँ यो थियो हाम्रो, तल एचटिएमएलमा चाहिँ खासै लेख्नुपर्ने केही छैन, एउटा सिमेन्टिक ट्याग युज गऱ्यौँ हामीले, हेडर युज गऱ्यौँ, त्यसपछि न्याप युज गऱ्यौँ, लिस्ट बनाउनलाई हामीले अनअर्डर लिस्टको युज गऱ्यौँ जसमा चाहिँ हामीले तिनवटा लिस्ट हाल्यौँ, होम एबाउट र कन्ट्याक्ट, यो चाहिँ नर्मल भयो। अनि त्यसपछि हामीले लिस्टमा हामीले के के सिएसएस दिन मिल्छ भन्दाखेरि एउटा लिस्ट स्टाइल नन गऱ्यौँ, जसले गर्दा हाम्रो थोप्लो भन्ने प्रजाति जान्थ्यो, यहाँबाट थोप्लो थोप्लो आउँथ्यो त्यो जान्थ्यो। अनि डिस्प्ले हामीले के गर्यौँ, इनलाइन ब्लक गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि इनलाइन गरेपछि के हुन्छ, हामी ब्लक गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो होम पछि तलतिर आउने भयो हाम्रो स्पेस के अरे इन्टर हाने जस्तै हाम्रो होम एबाउट कन्ट्याक्ट भनेर तल आउँछ। इनलाइनले के गर्थ्यो, लाइन बाई लाइन हामीले राख्न दिन्थ्यो, तर इनलाइन ब्लकले के गर्छ भन्दाखेरि हाम्रो हाइट र विड्थ चाहिँ यसले हाल्न चाहिँ हामीलाई दिन्छ होइन। अनि ग्यापको लागि मार्जिन हाल्यौँ, त्यसपछि कलर भयो हाम्रो, फन्ट वेट अब चाहेको हिसाबले हामीले दिन मिल्यो, टेक्स्टको ट्रान्सफर्म हामीले क्यापिटलाइज गऱ्यौँ। सो यसरी फन्ट साइज फन्ट वेटहरू यिनीहरू चाहिँ हामीले सिएसएस प्रोपर्टीको हिसाबले चाहिँ दियौँ होइन। सो त्यसपछि अर्को के भयो भन्दाखेरि हामीले एलआईको कुरा सक्यो, अब युएलतिर जानु पऱ्यो, एलआईको हाम्रो प्यारेन्टमा जानु पऱ्यो युएल। त्यसमा हामीले के दियौँ भन्दाखेरि हामीले पोजिसन त्यसको एब्सोल्युट दियौँ, त्यसपछि राइट हामीले 50 गरेपछि यो राइटतिर चाहिँ 50तिर सर्किन्छ, नत्र हामीले नदिएपछि के हुन्थ्यो लेफ्टमा आउँथ्यो, राइट हामीले 50 दियो भने राइटबाट चाहिँ हाम्रो 50 सर्किन्थ्यो है त। सो सरोजले चाहिँ हाम्रो लेफ्ट लिनुभएको थियो, अनि हाम्रो ईशाजीले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि टेक्स्ट अलाइन चाहिँ युज गर्नुभएको थियो है त। सो दुइटै तरिका चाहिँ अब ठिकै हो, एकदमै ठिकै हो। सो तर हामीले यसलाई चाहिँ हामीले यो न्याप बारलाई हामीले यता साइडमा ल्याउनु पऱ्यो, स्पेस ल्याउनु पऱ्यो, यसरी गर्नलाई चाहिँ हामीले मेनली यस्तो यो कुरा चाहिँ युज गर्दैनौँ, यो जस्ट हामीले प्र्याक्टिसको लागि गरेको। यसको लागि चाहिँ हामी युज गर्छौँ अब भनेको फ्लेक्स बक्स भन्ने हाम्रो हुन्छ, त्यो टर्म चाहिँ हामी युज गर्छौँ है त। सो अब हामी फ्लेक्स बक्सतिर चाहिँ सिक्नतिर लाग्यौँ। यो चाहिँ एउटा नर्मल टास्क थियो, ल सबैले गर्नुभयो होला भन्ने माने मैले है। सो गर्नु भयो होला, गर्नुभयो होला सबैले हाम्रो 3 4 5 ल यो चाहिँ हाम्रो टास्क कम्प्लिट भयो हाम्रो। यता राख्छु म यसलाई चाहिँ ओके रिप्लेस टास्क। अब एउटा फ्लेक्सको लागि बनाउँछु म, flex.html। अरू केही छ हामीले बुझ्नुपर्ने। ओके, सो यसमा अलिकति एउटा सानो नै चेन्ज गरौँ टास्कमा, जस्तै हामीले यसमा लिङ्क पनि एड गर्न मिल्छ। जस्तै हामीले यसमा के थियो भन्दाखेरि जस्तै म यसमा क्लिक गर्छु, कुनै लिङ्कमा जानु पऱ्यो भने चाहिँ त्यसको लागि म के गर्न सक्छु, होममा गएर म यसलाई कट गरेँ, मैले यसमा ए ट्याग हाम्रो एङ्कर ट्याग पढेको थिएँ, यसमा गएर म लिङ्क दिन सक्छु, यो भित्र गएर यसमा होम भनेर पेस्ट गरेँ। त्यही अनुसार म यसमा पनि अबाउट भनेर कन्ट्रोल एक्स ए लिङ्क गरेर दिएँ, यसमा गएर पेस्ट हानेँ, कन्ट्रोल एक्स ए लिङ्क भनेर दिएँ, यसमा गएर चाहिँ मैले पेस्ट हानेँ। अब के छ भन्दाखेरि हाम्रो यसमा दुईवटा कुरा आयो, एउटा भनेको हाम्रो कलरको कुरा आयो, अर्को भनेको हाम्रो अन्डरलाइनको कुरा आयो। यसलाई चाहिँ हामी मजाले चेन्ज गर्न मिल्छ है त। सो यसलाई चेन्ज गर्नलाई के गर्न सक्छौँ हामी, हामी सिधै जान सक्छौँ न्यापभित्रको युएल भित्रको हाम्रो एलआई भित्रको ए ट्यागमा जाने। यसको अब हामीले के गर्न सक्छौँ, पहिला हामीले कलर हामीले व्हाइट दिन सक्छौँ, व्हाइट आयो। अब अन्डरलाइन हटाउनु पऱ्यो भने चाहिँ हामीले हेरेको थियौँ टेक्स्ट डेकोरेसन भन्ने एउटा टर्म हेरेको थियौँ। टेक्स्ट डेकोरेसन हामीले नन गरिदियो भने के हुन्छ, हाम्रो अन्डरलाइन हट्यो। सो अब यसरी हेर्दाखेरि यो निलो कलरको लिङ्क चाहिँ देखिएन, तर पनि यसले के गर्छ, लिङ्कको काम चाहिँ गर्छ। फर इक्जाम्पल मैले यहाँ के लेखेँ, https://www.google.com भनेर मैले लेखेँ भने के हुन्छ, अब यसमा क्लिक गर्ने बित्तिकै हाम्रो लिङ्क चाहिँ एक्टिभेट हुन्छ। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ, राउटहरू चेन्ज गर्न सक्छौँ। मलाई होममा जानु छ भने होम युज गर्छु, मलाई एबाउटमा जानु छ भने म एबाउट युज गर्छु, र त्यसै गरी मलाई कन्ट्याक्टमा जानु छ भने कन्ट्याक्ट चाहिँ म यसरी चाहिँ युज गर्न सक्छु है। यो चाहिँ हाम्रो लिङ्कको कुरा भयो। एउटा सानो अर्को एउटा टर्म पढौँ फ्लेक्स बक्स पढ्नुभन्दा अगाडि। सो रेस्पोन्सिभमा काम लाग्छ हाम्रो। फर इक्जाम्पल मैले index.html पऱ्यो। सो हामी एउटा विथको बारेमा चाहिँ हामी पढ्छौँ होइन, यसमा एउटा सानो विथ, जस्तै म यसमा नै हालिदिउँ। फर इक्जाम्पल मैले यसमा एउटा विथको लागि दिन्छु, यसमा यो चाहिँ कभर गरिदिइहालौँ एकछिन। एउटा डिप भनेर मैले लेखेँ, एकछिन मैले डिप हेलो आयो, डिप भनेर मैले लेखेँ, अलिकति जुम आउट, यता म एउटा स्टाइल दिन्छु, फटाफट दिइहालौँ। डिपभित्र मैले के दिन सक्छु, मैले ब्याकग्राउन्ड कलर मैले ग्रिन भनेर यसरी दिएँ भने यो नर्मली हाम्रो डिपभित्र ब्याकग्राउन्ड कलर आयो। अब हामीले के छ भन्दाखेरि एउटा विथ दिनु पऱ्यो है त। सपोज मलाई मानिलिउँ हाम्रो एउटा म्याक्स विथ भन्ने एउटा कन्सेप्ट छ, त्यसको लागि के छ भन्दाखेरि जस्तै फर इक्जाम्पल मसँग एउटा विथ छ अरे है, विथ कति छ भन्दाखेरि चाहिँ विथ मसँग छ 1200 पिक्सल भनेर लेख्नु कति पुग्छ यो। सो यो स्क्रोलेबल हुन्छ, त्यो हाम्रो 1200 पुगेपछि स्क्रोलेबल हुन्छ है त। अनि मैले अर्को विथ लेखेँ, मैले दुईवटा विथ चाहिँ मैले लेखेँ होइन, एउटा विथ लेखेँ, अर्को मैले के लेखेँ म्याक्स विथ भनेर मैले एउटा लेखेँ, जसमा मैले 100% दिएँ भने अब चाहिँ के भयो, मेरो यहाँको स्क्रोल हटायो। भन्नुको मतलब मैले यसलाई नगर्दाखेरि मेरो फर्स्ट अफ अल के थियो, 100 विथ के थियो भन्दाखेरि 1200 पिक्सल चाहिँ हाम्रो विथ थियो। त्यति बेला के आयो, मेरो स्क्रोलेबल टाइपको आयो, यसले 1200 पिक्सलै लियो। र त्यसपछि मैले सेकेन्ड के गरेँ, म्याक्स विथ हान्दाखेरि 100% गर्दा मलाई मेरो यो डिस्प्लेमा दिएको 100%सम्म आउँछ, जसले गर्दा चाहिँ मलाई स्क्रोलेबल दिँदैन। अब यो म्याक्स विथले के भन्छ भन्दाखेरि चाहिँ मलाई म्याक्सिमम् मलाई 100% चाहियो र त्यसपछि चाहिँ हाम्रो भएन भने चाहिँ हाम्रो 1200 चाहिँ पिक्सल चाहिँ हामीले दिनुपर्छ भन्ने यसले विथ चाहिँ माग्छ। सो यसलाई म कसरी एउटा म यसलाई वेबसाइटमा गएर हेर्छु ल। फर्स्ट अफ अल हाम्रो कन्सेप्ट के छ, म्याक्स विथ भनेको हाम्रो 100% हुनु पऱ्यो अरे है। सो अब हजुर यहाँ हेर्न सक्नुहुन्छ, जस्तै म्याक्सिमम् हाम्रो 100% के हुन्थ्यो, हाम्रो 100% यहाँ पुग्नु पर्थ्यो साइडमा, तर यो के भयो यहीँ गएर अड्क्यो कि। अब यो चाहिँ के भयो भन्दाखेरि चाहिँ सो के भयो भन्दाखेरि चाहिँ हाम्रो के भयो, हामीले फर्स्ट अफ अल विथ कति दिएको थियौँ, हामीले 1200 विथ दिएको थियौँ। अब यसले चेक गर्छ यो मध्येमा चाहिँ यसले के चेक गर्छ भन्दाखेरि 1200 विथ कहाँसम्म पुग्छ न, पहिला यहाँसम्म यसरी हेर्छ। म यति एकछिन देखाउँछु। सो यो चाहिँ रेस्पोन्सिभको लागि अलिकति इम्पोर्टेन्ट टपिक हो, त्यो भएर चाहिँ आयो। सो हाम्रो फर्स्ट अफ अल विथ के थियो भन्दाखेरि चाहिँ हाम्रो विथ भनेको 1200 पिक्सल थियो होइन। सो यसले के गर्छ भन्दाखेरि 1200 पिक्सलको लागि हेर्छ, ल 1200 पिक्सल कहाँसम्म पुग्छ भनेर यसरी हेर्छ। यसले भन्छ यहाँसम्म 1200 पिक्सल पुग्यो। हाम्रो 100% भनेको त पुरा स्क्रिन हो नि त, यहाँदेखि यहाँसम्म भन्दा 100% स्क्रिन पुरा यो 100% हो यो त हाम्रो। अब यसले के हेर्छ भन्दाखेरि चाहिँ होइन, लाइक अब यसले के हेर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ सानो छ त्यसलाई चाहिँ म इम्प्लिमेन्ट गर्छु भन्ने कुरा चाहिँ यसले हेर्छ। जस्तै हाम्रो यो स्क्रिनमा के थियो भन्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ यो स्क्रिनमा के थियो भन्दाखेरि कुन चाहिँ सानो हुन्छ, हाम्रो 1200 पिक्सल सानो हुन्छ कि हाम्रो 100 पिक्सल 100% चाहिँ सानो हुन्छ। यति मध्येमा मलाई यहाँदेखि यहाँसम्म पुग्नुपर्ने छ भनेपछि हो यति कभर चाहिँ यो हाम्रो 100 पिक्सल भयो, 100 चाहिँ I mean 100% भयो यो चाहिँ। सो 100% मलाई सानो लाग्छ कि मलाई 1200 पिक्सल चाहिँ मलाई सानो लाग्छ, यसमा चाहिँ हेर्छ। अब कम्पेयर गर्छ, अब यसमा कम्पेयर गर्दाखेरि 1200 पिक्सल त अब सानो यसको लागि 1200 त यहाँसम्म पुग्छ होला, यहाँदेखि लगाएर हाम्रो यतिसम्म पुग्छ होला यस्तो। सो यसले के गर्छ भन्दाखेरि चाहिँ अब 100% चाहिँ हाम्रो के भयो 1200 भन्दा सानो भयो, त्यही भएर यसले के गर्छ 100% विथ चाहिँ यसले क्यारी गर्ने भयो। अनि अब यतापट्टितिर चाहिँ ठुलो साइजमा के भयो भन्दाखेरि चाहिँ ठुलो साइजमा के भयो हाम्रो 100% विथ चाहिँ ठुलो छ, तर 1200 पिक्सल चाहिँ यतिसम्म पुग्छ भनेपछि अब त्यसले त्यहीँसम्मको विथ चाहिँ यसले क्यारी चाहिँ गर्ने भयो है त। सो यो चाहिँ हाम्रो म्याक्स विथ भनेको चाहिँ प्रपर्टी हो यिनीहरू।
जस्तै म यसलाई रेस्पोन्सिभमा हेर्छु भनेपछि अब के हुन्छ, म यसको राइट क्लिक गरेर हेर्छु। ल, राइट क्लिक गरेँ। अहिले हाम्रो के देखेछ भन्दाखेरि अलिकति कन्फ्युजन लाग्न सक्छ। सो अहिले हामी के देख्छौँ भन्दाखेरि चाहिँ हाम्रो 1200 पिक्सल र 100 पिक्सलमा को चाहिँ हाम्रो सानो छ भन्दाखेरि हाम्रो 1200 पिक्सल चाहिँ अलिक सानो छ होइन 100 भन्दा, किनकि 100 भनेको के हो, यहाँदेखि यहाँसम्मको टोटल लेन्थ हो हाम्रो, टोटल लेन्थ 100%, त्योभन्दा कम हाम्रो के छ 1200 पिक्सल छ। अब मैले यसलाई बढाइदिएँ भने फर इक्जाम्पल मैले बढाइदिएँ यसलाई, ल यसलाई बढाउँदै गयो भने चाहिँ अब के हुन्छ, अब रोकियो कि 1300 पिक्सल मेरो योभन्दा बाहिर जानुपर्ने हो खासमा। मैले यसलाई बन्द गरेँ, योभन्दा मेरो चाहिँ बन्द गरेपछि स्क्रोलेबल छ नि, योभन्दा बाहिर जानुपर्ने हो। तर यसमा के भयो, 100% हाम्रो सानो भएको हुनाले चाहिँ यसलाई इग्नोर गरिदियो र 100%को हाम्रो विड्थ चाहिँ यसले क्यारी गर्यो है त। सो म यसलाई कसरी हेर्न सक्छु भनेपछि अब मोबाइल भ्यूमा म हेरौँ, यसमा गएर मैले मोबाइल भ्यू लिन मिल्छ यसरी। अब मैले यसमा रेस्पोन्सिभ चेक गर्न मिल्छ, जस्तै मैले जति ठुलो पारेँ, अब यो हिसाबमा के छ भन्दाखेरि 100% भनेको हाम्रो यहाँ कुनादेखि यहाँ कुनासम्म हो, 1200 पिक्सल भनेको चाहिँ हाम्रो यति आदि पुग्यो। अब मैले घटाउँदै घटाउँदै जान्छु है, घटाउँदै जान्छु। अब जुन चाहिँ सानो हुन्छ त्यसको चाहिँ विड्थ त्यसले क्यारी गर्छ। यसरी घटाउँदै गएँ, अहिलेसम्म नै 100 पिक्सल हाम्रो, मतलब अहिलेसम्म नै 1200 पिक्सल चाहिँ हाम्रो के छ, सानै छ त्यसैले यसकै विड्थ देखा। अब घटाउँदै जान्छु घटाउँदै जान्छु घटाउँदै जान्छु, 200 ठ्याक्कै पुगेँ। अब योभन्दा कम गरेपछि म के हुन्छ भन्दाखेरि अब 100%को विड्थ चाहिँ यसले क्यारी गर्छ, 1200 पिक्सलको क्यारी चाहिँ यसले गर्दैन। सो यो चाहिँ हाम्रो कन्सेप्ट एउटा म्याक्स विड्थको चाहिँ कन्सेप्ट हो। यो चाहिँ म्याक्स विड्थले के भन्छ भन्दाखेरि हाम्रो दुईवटा विड्थ हुन्छ, जो मध्ये हाम्रो सानो पऱ्यो त्यसलाई चाहिँ हामीले यसरी चाहिँ लिन चाहिँ मिल्छ भनेर। यो हाम्रो केमा काम लाग्छ भन्दाखेरि रेस्पोन्सिभ डिजाइन बनाउँदाखेरि चाहिँ मोस्टली चाहिँ काम लाग्ने भयो यो चाहिँ है। सो जस्तै एउटा सानो इक्जाम्पल दिउँ होइन, म जस्तै म के भन्छु यसलाई एउटा म डिप बनाउँछु फर इक्जाम्पल, यो भन्दा पनि एउटा मैले जस्तै बनाएँ डिप, विड्थ मैले यसको बनाएँ 300 पिक्सल, हाइट मैले बनाएँ 300 पिक्सल भनेर बनाएँ मैले एउटा, कत्रो भयो यत्रो भयो। सो म यसलाई के गर्न चाहन्छु भन्दाखेरि चाहिँ डट बक्स मैले दिएँ, यसलाई चाहिँ मैले कन्टेनर रूपमा दिएँ, कन्टेनर। त्यसपछि मैले यसलाई डट बक्स दिएँ भनेपछि डट कन्टेनरमा म के दिन्छु अहिले, डिस्प्ले हामीले फ्लेक्सको बारेमा हेर्छौँ हामी, डिस्प्ले फ्लेक्स भयो, justify content center align item, अनि यसलाई इएम अलाइन आइटम सेन्टर गरेपछि हाम्रो अहिले चाहिँ के आउँछ, सेन्टरमा चाहिँ आउँछ यो। यो काट्दिएँ मैले। यसको म विड्थ लेखिदिन्छु 100%, विड्थ भन्दा पनि हाइट गरिदिन्छु म यसको 100%, विड्थ गरिदिन्छु म 100% गरिदिन्छु। पनि सेन्टर आउने हो। यहाँबाट यसको बर्डर दिन्छु मार्जिन 0 र प्याडिङ 0 लागि। अर्को हाम्रो डिस्प्ले फ्लेक्स भयो, अब justify align item center यो भइहाल्यो। सो बर्डर हेरेर यसको के छ, बर्डर चाहिँ अहिलेको लागि 2 पिक्सल सोलिड ब्ल्याक हान्छु म। सो बर्डर सानो छ, म यसलाई भिएच गर्छु के भन्दा भिएच गरेपछि हाम्रो किबोर्डको स्पिडमा चाहिँ यो होइन भिएच गर्छु म। यसरी चाहिँ हाम्रो अहिले चाहिँ सेन्टरमा आउने हो। अनि यो चाहिँ के हो यसलाई, सो अहिलेको लागि चाहिँ यो छ है त। म यसको अझ साइज हल्का बढाइदिन्छु है एकछिनको लागि, अहिले कन्फ्युजन जस्तो लाग्छ, एकछिनमा मैले बुझाइदिन्छु। सो गायबै भयो त। ओके, सो हाम्रो के छ भन्दाखेरि एउटा बक्स छ अरे यस्तो है त, ठिकै यस हाम्रो यस्तो बक्स छ अरे एउटा है। अब मैले के भन्न चाहन्छु भन्दाखेरि डिस्प्लेमा मेरो I mean desktop भ्यूमा मेरो हुँदाखेरि चाहिँ यत्रो नै होस् र मोबाइल भ्यूमा हुँदाखेरि चाहिँ मेरो ट्याक्कै यसको न साइज घटोस् जत्राको त्यत्रै चाहिँ होस् भन्न चाहन्छु भनेपछि म सो जस्तै म यसलाई इन्सपेक्ट गर्छु अहिलेको लागि, म यसलाई मोबाइल भ्यूमा हेर्छु। अब मैले यसलाई चाहिँ सानो गर्दै गएपछि हो यसरी यसरी काटिँदै गयो नि यो टाइपको चाहिँ म यसलाई विड्थ चाहिँ यसलाई प्रोभाइड गर्न सक्छु, मेरो कति नै विड्थ देखियोस् भनेर चाहिँ यसरी चाहिँ म सो यसमा अलिक देखेको छ तिम्रो यसले चाहिँ प्रोभाइड चाहिँ गर्न सक्छु। त्यो हिसाबले के हुन्छ भन्दाखेरि हामीले यसमा दिन सक्छौँ यसको विड्थ जस्तै 300 पिक्सल के छ हाम्रो बाई डिफल्ट छ।
सो मैले अर्को के गर्न सक्छु भने चाहिँ विड्थ मैले दिन सक्छु 100% दियो भने के होला यसले। ओके, अहिलेको लागि चाहिँ यो छ, ए विड्थ होइन म्याक्स विड्थ है, म्याक्स विड्थ भनेर मैले दिएँ 100% भने चाहिँ अब त्यसले के गर्छ भन्दाखेरि यसलाई म पिक्सल 600 गरेर है त मैले यसलाई। ओके, 600 600 600 पुग्छ, बढी नै भयो, सरी। ल मैले यसलाई कति गरेँ, यो त हजारै गरेँ ल म आउँछ। त्यो भन्दा पनि एकछिन ल, यो चाहिँ 100% हुनु पऱ्यो, 100 होइन म 80 गर्छु। ओके, सो यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो डेस्कटप साइजमा हुँदाखेरि कत्रो हुनु पऱ्यो भन्दाखेरि यो लाइक मेरो डेस्कटप साइजमा हुँदाखेरि चाहिँ यो मानिलिउँ मैले कति गरेँ यसको 800 नै गरेँ भनौँ न। सो डेस्कटप साइज हुँदाखेरि मेरो यसको पिक्सल 800 छ होइन। सो मैले जति सानो बनाउनु खोजेँ नि जत्राको त्यत्रै हुन्छ, जबसम्म कि यो स्क्रिनमा 80%, अब स्क्रिन जति जति सानो हुँदै गयो नि त्यसको के हुन्छ भने 80% यसले क्यारी गर्दै जान्छ यसरी चाहिँ। सो यो टाइपको क्यारी गर्दै गयो यसले। अब मैले यसलाई के गर्न मिल्छ भन्दाखेरि अर्को मेरो मोबाइल भ्यूमा आएपछि यो जत्रा त्यत्रै हुनु पऱ्यो भनेपछि त्यसको लागि म के गर्न सक्छु, त्यसको लागि म यसलाई उल्टा पार्न सक्छु। यसलाई म विड्थलाई हटाइदिएँ, यसलाई मैले राखेँ म्याक्स विड्थ, म्याक्स विड्थ राखिदिएँ, यसको साटो म राख्न सक्छु 400 पिक्सल, कन्फ्युजन राख्न सक्छु। सो के भयो, विड्थ हामीले लियो 100% विड्थ लिएपछि के हुन्छ, म्याक्स विड्थ यहाँबाट सानो हुन्छ, 400 पिक्सल हामी सानो लाग्यो यसलाई, त्यही भएर यसको के लिएको छ अहिलेको लागि। सो मैले 400 भन्दा कमको चाहिँ के हुन्छ भने ओके, यसको लिएछ। सो 80 छ हाम्रो, यसमा चाहिँ 80 छ। मैले यसलाई 100 पाऱ्यो भने के हुन्छ हाम्रो, ओके यतिसम्म चाहिँ ल ठिक छ, 100 भन्दा 91 के हुन्छ यतिसम्म चाहिँ ठिक छ। सो यसमा के भइरहेछ भन्दाखेरि चाहिँ फर इक्जाम्पल मलाई डेस्कटप भ्यूमा चाहिँ यतिसम्मको सेप चाहियो भनेपछि मैले विड्थ चाहिँ के गर्न सक्छु, यसको 800 पिक्सल गरेँ मैले भनेपछि हाम्रो सेन्टरमा यतिको आउँछ होइन। अब मलाई मोबाइल भ्यू चाहियो भनेपछि मैले यहाँ गएर मैले आइफोन 14को आइफोन 12को लिएँ भने के हुन्छ, अब त्यो अनुसार चाहिँ के गर्छ यसले 80% 90% चाहिँ क्यारी गर्छ। अब दुईवटामा हेर्छ 90% ठुलो हो कि हाम्रो 800 पिक्सल चाहिँ ठुलो भन्ने यसमा चाहिँ अब डिबेट गर्छ। हाम्रो यहाँ देखाउँछ तल्लोतिर 430 भनेर लेखेको चाहिँ 430 भनेको कति हो, 430 पिक्सल चाहिँ हाम्रो 800 भन्दा चाहिँ सानो छ, त्यही भएर के लिन्छ यसले 90%को यसले विड्थ चाहिँ क्यारी गर्छ। सो हाम्रो विड्थ आउँछ 90 आउँछ। अब मैले यसलाई नै मैले डेस्कटपमा हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ सो म रेस्पोन्सिभमा हेर्छु। सो मैले यसलाई डेस्कटपमा हेर्नु पऱ्यो भन्दाखेरि अब के छ, 100% I mean 90% ठुलो छ कि हाम्रो 800 पिक्सल विड्थ ठुलो छ। सो त्यही अनुसार चाहिँ हामीले क्यालकुलेट गरेर के दिन्छ हामीले यसले, त्यही अनुसारको हाम्रो विड्थ चाहिँ यसले क्यारी गर्ने भयो। अब यसलाई जति जति मैले सानो पार्दै गएँ 800 पिक्सल हाम्रो त्यति त्यति सानो हुन्छ र के दिन्छ यसले 80%को विड्थ चाहिँ यसले क्यारी गर्छ। यसले गर्दा चाहिँ हामीले के गर्न मिल्छ, एउटा रेस्पोन्सिभ डिजाइन चाहिँ यसरी चाहिँ हामीले क्यारी चाहिँ गर्न मिल्छ है। त्यसो ठुलो भएपछि यतिमा ठुलो भएपछि के भयो, 800 पिक्सलमै अड्क्यो भन्छ हामी यसलाई, र सानो हुँदै गएपछि श्रिङ्क हुँदै गएपछि के भन्छ हामी यसलाई, हाम्रो यो टोटल वेट, हाम्रो यो टोटल विड्थको चाहिँ के गर भनेको 90% चाहिँ यसले क्यारी गर भनेको यसरी चाहिँ हामीले 90% क्यारी गर्छौँ। डेस्कटपमा चाहिँ के हुन्छ भन्दाखेरि 800 पिक्सल नै हाम्रो फिक्स साइज चाहिँ यसले चाहिँ दिन्छ है त। सो यो चाहिँ हाम्रो विड्थको कुरा भयो, यो चाहिँ दिन्छ है त। सो यो चाहिँ हाम्रो रेस्पोन्सिभको लागि यसरी चाहिँ हामीले गर्न मिल्छ। यो चाहिँ हाम्रो विड्थको कुरा भयो है। त्यो हाम्रो म्याक्स विड्थ भन्ने हुन्छ एउटा प्रोपर्टी, जसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो दुईवटा बिचमा चाहिँ जो चाहिँ हाम्रो कम छ त्यसलाई चाहिँ हामीले के गर्छ, त्यसको चाहिँ हाम्रो यसले विड्थ चाहिँ क्यारी गर्ने भयो है त। सो यो चाहिँ एउटा सानो यो हेरेको चाहिँ रेस्पोन्सिभको लागि, पछि हाम्रो अर्को दिन चाहिँ रेस्पोन्सिभ हुँदाखेरि त्यसमा पनि मजाले बुझाउनु यसको बारेमा। अहिले चाहिँ एउटा सानो ओभरभ्यू मात्र दिएको छु।
सो आजको मेन टपिक भनेको चाहिँ हाम्रो फ्लेक्स छ। फ्लेक्समा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फ्लेक्समा गरेको मैले म इन्डेक्समा हेर्छु। ल, हाम्रो आजको टपिक भनेको फ्लेक्स छ। जस्तै अहिलेको मैले एउटा मैले प्रोजेक्ट देखाएको हजुरलाई, यो वाला हो। यसलाई गर्नलाई हजुरलाई हामीले के के गऱ्यौँ भन्दाखेरि पोजिसन लगायौँ हामीले त्यसको, त्यसपछि हामीले फ्लोट अनि टपहरू लगायौँ, हामीले लेफ्ट लगायौँ, या हामीले अलाइन आइटम सेन्टर यताउता गऱ्यौँ। सो फ्लेक्स बक्सले के गर्छ भन्दाखेरि चाहिँ यसले हाम्रो धेरै होइन दुई लाइनमा हाम्रो यसको आन्सर चाहिँ सकिन्छ कि फ्लेक्स बक्समा। सो त्यो चाहिँ हामीले कसरी गर्न मिल्छ भन्दाखेरि टपिकको नाम लिएँ मैले फ्लेक्स इन सिएसएस भनेर लेखेँ मैले। त्यसपछि म एउटा फ्लेक्स बक्स बनाउँछु। फ्लेक्स भन्दा पनि पहिला एउटा म डिप बनाउँछु। डिप गरेँ, डिपमा मैले के लेख्छु भन्दाखेरि चाहिँ डट बक्स भनेर मैले मल्टिप्लाई बाई कति हेर्छु म 5वटा लेखेँ के हुन्छ मेरो 5वटा बक्स चाहिँ भन्छ है। अनि म यसलाई नाम दिन्छु म क्लास कन्टेनर भन्ने नाम दिएँ मैले, CONTINER container. So स्टाइलमा म के लेख्छु, फटाफट गएर म बक्सलाई चाहिँ स्टाइल गरिहाल्छु। डट बक्सलाई, डट बक्सको हाइट हुनु पऱ्यो हाम्रो 50 पिक्सल, विथ हुनु पऱ्यो हाम्रो 50 पिक्सल, त्यसपछि हाम्रो बिजी कलर हुनु पऱ्यो रेड हुनु पऱ्यो। त्यो अनुसार हाम्रो ग्याप छोडिदिउँ अहिलेको लागि, ग्याप हामीलाई चाहिएन, ग्याप चाहिएको छैन, मार्जिन हामीले MARGIN margin हामीले दिन्छौँ 5 पिक्सल हामीले मार्जिन दिएपछि अलिकति सरी यो बक्समा आयो 10 पिक्सलको दियो भने अलिकति ग्याप आउँछ है त। सो अब म के गर्छु, फ्लेक्स बक्स लगाउनु पऱ्यो भनेपछि जस्तै यो हाम्रो लाइन बाई लाइन आएन, मलाई अब यसलाई साइडमा गर्नु पऱ्यो भने भन्नुको मतलब यो हाम्रो जो भर्टिकलमा आयो यसलाई मैले होरिजेन्टल गर्नु पऱ्यो भनेपछि यसको लागि म युज गर्न सक्छु फ्लेक्स बक्स है त। सो फ्लेक्स बक्स युज गर्नलाई के गर्नुपर्छ भन्दाखेरि हाम्रो जुन हाम्रो डिप या जुन हाम्रो ट्याग छ त्यसको चाहिँ हामीले प्यारेन्ट चाहिँ हेर्नुपर्छ, प्यारेन्ट कन्टेनर हेर्नुपर्छ। हाम्रो यसको प्यारेन्ट भनेको को हो, हाम्रो मेन डिप कन्टेनर भन्ने छ। सो अब यो कन्टेनरलाई म के गर्छु, डट कन्टेनर लेखेर म यसको डिस्प्ले एउटा नन भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सबै गायब हुन्छ। नन भनेको डिस्प्ले हामीले अर्को ब्लक पनि हेऱ्यौँ, हामीले अर्को इनलाइन पनि हेऱ्यौँ, यसमा हेऱ्यौँ, नन गरेपछि गायब हुन्छ हाम्रो। फ्लेक्स गऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सिधै गएर साइडमा लाग्छ है त। सो अहिलेसम्म के थियो हाम्रो फ्लेक्स नहाल्दाखेरि सिधा आउँथ्यो भने चाहिँ अब फ्लेक्स हाल्छ के भयो, सिधै गएर हाम्रो साइडमा चाहिँ बस्यो। अब फ्लेक्स युज गरेर हामीले यसलाई डिफ्रेन्ट टाइप्सको अब कामहरू गर्न सक्छौँ यसमा। जस्तै यसमा स्पेस एड गर्ने, हामीले साइडमा राख्ने, अगाडि राख्ने, पछाडि राख्ने भन्ने कुरा। जस्तै हामीले अघि न्याप बारमा के गर्थ्यौँ, हामीले इन्डमा राखेको थियौँ नि। सो यो कुरा चाहिँ हामीले यो कुरा पनि हामीले एचिभ गर्न सक्छौँ जस्ट एउटा लाइनमा। त्यसको नाम हो हाम्रो जस्टिफाई कन्टेन्ट भन्ने छ। यसलाई मैले इन्ड लेखेँ भने के हुन्छ, अब सिधै गएर साइडमा टालिन्छ है त। सो यसलाई ब्राउजरमा हेरौँ, यसमा सानो देखियो होला, देख्नुभयो। सो हाम्रो यो गर्दाखेरि हामीले कति टाइम लाग्थ्यो हामीले पोजिसन सोजिसन गर्दाखेरि। सो फ्लेक्स बक्सले के गर्यो भन्दाखेरि एउटै लाइनमा चाहिँ हाम्रो साइडमा चाहिँ टालिदियो। सो यही हिसाबले हामीले अरू के के गर्न सक्छौँ, जस्टिफाई कन्टेन्टलाई हामीले स्टार्ट गऱ्यो भने हाम्रो स्टार्टिङमा आउँछ, सेन्टर गऱ्यो भने हाम्रो के हुन्छ, सेन्टरमा जान्छ। सो जस्टिफाई कन्टेन्टले के गर्छ, हाम्रो होरिजेन्टल्ली हाम्रो कामहरू चाहिँ यसरी चाहिँ गर्ने भयो है त। सो हाम्रो के गर्छ, जस्टिफाईले होरिजेन्टली हाम्रो काम गर्ने चाहिँ भयो। तर होरिजेन्टललाई अर्को नाम के पनि भन्छ, मेन एक्सिस पनि भन्छ, मेन एक्सिस है त, मेन एक्सिस। सो होरिजेन्टल हामी अर्को नामले चाहिँ मेन एक्सिस पनि भन्छौँ है त। सो अनि अर्को छ हाम्रो डिस्प्ले फ्लेक्सपछि जस्टिफाई कन्टेन्ट सेन्टर एउटा कुरा भयो। अर्को छ हाम्रो अलाइन आइटम सेन्टर भन्ने छ है त। सो म यसलाई काटिदिएँ अहिलेको लागि। एउटा छ हाम्रो ALIGN align items, align items भन्ने छ। अब यसमा डिफ्रेन्ट टाइपको छ, बेसलाइन भनेको जहाँको त्यही भयो यो। अब मैले इन्ड लेखेँ भने के होला, के पनि भएन हुन चाहिँ यो गरेँ मैले। सो मैले इन्ड लेखेँ भने के हुनुपर्ने के भएन, सेन्टर लेखेँ भने के होला, सेन्टर लेखेँ भने सेन्टरमा आउनुपर्ने, सो आएन, सायद यसलाई आउनुपर्छ म। ओके के भएन बिग्रियो। ओके ओके, यो किन भएन भन्दाखेरि चाहिँ म यसको नि रिजन देखाइदिन्छु है। सो यो सेन्टर गर्दा हामीले यसलाई काट्थेँ मैले, यो मैले इन्ड, सो मैले इन्ड लेख्दाखेरि इन्डमा चाहिँ आएन, आउनु चाहिँ पर्ने हो तर चाहिँ आएन। किन आएन भन्दाखेरि चाहिँ यो तलतिर आउनु पर्ने खासमा आएन होइन। सो किन आएन भन्दा म यसको रिजन पनि हजुरलाई देखाइदिन्छु। जस्तै मैले बोर्डर लेखेँ 2 पिक्सल सलिड रेड मैले लेखेँ। अब हेर्न सक्नुहुन्छ हजुरले यसको के छ, हाम्रो हाइट जतिको त्यति छ। अब यो हाइटमा चाहिँ इन्ड चाहिँ कहाँ जान्छ र यो होइन। सो इन्ड गर्दा नि यहीँ जान्छ, स्टार्ट गर्दा नि यहीँ जान्छ। अब यो हाइटले के गर्नु पऱ्यो, मैले पुरै योसँग कभर चाहिँ गर्नु पऱ्यो, यो मेरो स्क्रिनसँग कभर गर्नु पऱ्यो भने चाहिँ म यसलाई एउटा पहिला हाइट दिन्छु, प्रोपर हाइट। जस्तै मैले 100 BS दिएँ भने अब चाहिँ के भयो, तलतिर आएर टाँसिन्छ। अब के गर्दा, इन्ड गर्दा।
अब मैले स्टार्ट गरेपछि स्टार्टमा जान्छ, मैले सेन्टर गरेपछि सेन्टरमा जान्छ यसरी। अनि मैले इन गर्दाखेरि चाहिँ के हुन्छ, तल चाहिँ गएर टालिन्छ। सो हाम्रो भर्टिकल्ली काम चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ हाम्रो अलाइन आइटमले चाहिँ भर्टिकल्ली काम गर्यो, जसलाई हामी अर्को नामले के पनि भन्छौँ भन्दाखेरि यसलाई क्रस एक्सिस पनि भन्छौँ है त, CROSS cross axis पनि भन्छौँ। होरिजेन्टलले हामी के भन्छौँ भन्दा मेन एक्सिस, र हाम्रो भर्टिकल्लीलाई के भन्छौँ हामी क्रस एक्सिस चाहिँ भन्छौँ है त। सो अब मैले दुइटालाई जोडेँ भने फर इक्जाम्पल मैले अलाइन आइटमको मैले सेन्टर गरिदिएँ, अब मैले जस्टिफाई कन्टेन्टको मैले सेन्टर गरेँ भने के हुन्छ, अब यो आउँछ, अब हामी सिधै बिचमा चाहिँ आउँछ, मिडलमा है त। कसरी आउँछ हामी यहाँ हेरौँ। सो अब हाम्रो ठाउँमा आयो, सेन्टरमा आयो। जस्टिफाई कन्टेन्ट गर्दा यसले यहाँबाट हाम्रो बिचमा ल्याइदियो। अलाइन आइटमले के गर्यो, हाम्रो होरिजेन्टली I mean vertically चाहिँ के ल्यायो, यसरी चाहिँ हाम्रो बिचमा ल्याइदियो। सो दुइटा मिक्स गरेर हाम्रो के भयो, सेन्टरमा चाहिँ भयो है त। So most of the time हामीले गर्ने भनेको काम यही नै हो। यसरी नै हामीले सेन्टर, जस्टिफाई कन्टेन्ट र अलाइन आइटमलाई खेलाउने गर्छ most of the time. Flex बक्सको युज चाहिँ मोस्टली त्यसरी नै गर्छौँ। अनि अब जस्तै मैले अघि मार्जिन दिएर यो बिचमा चाहिँ मैले स्पेस ल्याएको थिएँ भनेपछि अब मैले यो हटाइदिनु एकछिनको लागि। सो अघि मैले मार्जिन ल्याएर स्पेस मैले बिचमा दिइरहेको थिएँ भनेपछि सो अघिको कहाँ गयो मार्जिन हो, यसलाई मैले हटाइदिन्छु अहिलेको लागि, यिनीहरू चप्केर आउँछन्। अब मैले यसमाबाट ग्याप पनि दिनु मिल्छ कि, मैले यहाँ इन्टर गरेर जिएपी ग्याप मैले लेखेँ भने अब मलाई कतिको ग्याप चाहियो भनेर मैले दिन मिल्यो। जस्तै मैले 10 पिक्सलको मलाई ग्याप चाहियो भने चाहिँ के गर्छ यसले 10-10 पिक्सलको चाहिँ यसरी ग्याप चाहिँ प्रोभाइड चाहिँ गर्ने भयो है त। त्यसै अनुसार मैले 50-60 दियो भने त्यो अनुसारले त्यसले 50-60को चाहिँ प्रोभाइड चाहिँ गर्छ है त ग्यापहरू। अहिलेको लागि 10 दियो। ओके, यो कुरा चाहिँ भयो। अनि अर्को छ हाम्रो, जस्तो मैले यसलाई काटेँ अहिलेको लागि। सो अहिलेसम्म चाहिँ क्लियर छ नि होला सबै कुरा जस्टिफाई कन्टेन्ट र अलाइन आइटमको बारेमा। ल अब मैले यसलाई के पनि गर्न मिल्छ भन्दाखेरि चाहिँ म यी तिनवटा छ नि जो एकअर्कालाई पनि के गर्न मिल्छ, स्पेस दिन नै मिल्छ। जस्तै मैले यसमा डिफ्रेन्ट कन्टेन्टहरू छ, सेन्टर, स्टार्ट र इन्ड बाहेक के के छ अर्को हेरौँ। अर्को छ हाम्रो स्पेस बिट्विन हेरौँ पहिला। स्पेस बिट्विनले के गर्छ भन्दाखेरि हरेकको फिल्डमा हाम्रो बिच बिचमा हामीले इभनली स्पेस दिन्छ क्या, हामीलाई स्पेस यसरी चाहिँ हामीलाई बराबरको स्पेस दिन्छ, तर साइडमा चाहिँ हामीले दिँदैन, स्टार्टिङ र इन्डिङ पोइन्टको साइडमा चाहिँ। यता हेरौँ, हो यस्तै स्पेस बिट्विनले के गर्यो भन्दाखेरि चाहिँ यता पनि स्पेस दियो, यता पनि स्पेस दियो, सो हरेकको बिचमा चाहिँ इभनली इक्वल इक्वल स्पेस दियो, तर साइड साइडमा चाहिँ दिएन। अब मैले यहाँबाट चेन्ज गर्छु म यसलाई चाहिँ, त्यहीँ जानुभन्दा म यतैबाट गरिदिन्छु। मेरो कुन थियो कन्टेनर, यो कन्टेनर थियो। सो यसरी चेक गर्न सक्नुहुन्छ हजुरले। अनि यहाँ कहाँ थियौँ हामी, स्पेसमा थियौँ। अब एउटा अर्को टर्म छ स्पेस एराउन्ड भन्ने छ है त। सो स्पेस एराउन्डले हेर्न सक्नुहुन्छ के गर्यो भन्दाखेरि चाहिँ बिच बिचमा चाहिँ बराबर स्पेस दियो, अनि साइडमा पनि चाहिँ अलिकति स्पेस चाहिँ त्यसले छोडिदिएर होइन, छोडिरहेको छ त्यसले चाहिँ साइडमा हल्का स्पेस छोडेर र बिचमा चाहिँ अलिकति बढी हो, तर बराबर चाहिँ इभनली चाहिँ हाम्रो स्पेस बिट्विन जस्तै काम चाहिँ गर्यो। एउटा अर्को चाहिँ स्पेस इभनली भन्ने छ। यसले के गर्छ भन्दाखेरि चारैतिर जुनै ठाउँ पनि, अगाडि पनि, स्टार्टिङ पनि, इन्डिङ पनि, बिचमा पनि, जहाँ पनि हाम्रो के गर्छ यसले बराबरको हामीलाई स्पेस चाहिँ मेन्टेन गरेर दिन्छ है त्यसले। सो हाम्रो स्पेस इभनलीले के गर्यो भन्दाखेरि चाहिँ स्पेस इभनलीले चाहिँ हामीलाई अगाडिबाट, पछाडिबाट र बिचबाट सबै ठाउँबाट चाहिँ हामीले बराबरको स्पेस दिन्छ भनेपछि स्पेस बिट्विनले के गर्यो भन्दाखेरि चाहिँ सरी स्पेस बिट्विनले के गर्यो भन्दाखेरि चाहिँ स्पेस बिट्विनले एक अर्काको बिचको मात्रै स्पेस हामीले इभनली दियो र साइड साइडको चाहिँ दिएन। अनि स्पेस अराउन्डले के गर्यो भन्दाखेरि चाहिँ एक अर्कालाई चाहिँ बराबर चाहिँ दियो, तर साइडमा चाहिँ अलिअलि चाहिँ छुट्याइदिएछ यसले, तर यो साइडको र यो साइडको चाहिँ बराबर छ, तर बिचमा चाहिँ अलिकति बढी छ, तर यसको ग्याप, यसको ग्याप, यसको ग्याप र यसको ग्याप चाहिँ बराबर छन् है। सो यसरी चाहिँ हामीले कुनै पनि हामीले इलिमेन्टहरू बिचमा चाहिँ स्पेस दिनु पऱ्यो भनेपछि जस्टिफाई कन्टेन्टको चाहिँ हामीले युज चाहिँ मजाले चाहिँ गर्न मिल्छ। त्यसै गरी हाम्रो यसमा पनि छ, अलाइन आइटममा पनि त्यस्तै त्यस्तै कुराहरू छन्। हजुरले हेर्दै जानुभएपछि चाहिँ चाहिने कुराहरू के के छन् यसरी चाहिँ एकचोटि प्र्याक्टिस गर्न सक्नुहुन्छ है। सेन्टर गरेपछि हाम्रो के हुन्थ्यो, सेन्टरमा आउँथ्यो। मैले इभनली बिट्विन गरेपछि भने बिचमा आयो, यसलाई नै मैले सेन्टर गरेँ भने यसरी चाहिँ सेन्टरमा चाहिँ आउँछ है। सो यो कुरा भयो। अब एउटा अर्को पोइन्ट छ हाम्रो डाइरेक्सन भन्ने पोइन्ट छ है, त्यसलाई चाहिँ बुझाउँ एकचोटि। फर इक्जाम्पल म यसलाई कमेन्ट आउट गरेँ र यसलाई मैले स्टार्टमा राखेको छु। ल यस्तो छ है त एउटा।
अब एउटा डाइरेक्सन भन्ने छ, जस्तै मानिलिऊ यो फ्लेक्स युज गर्दा के भयो, फ्लेक्स युज नगर्दा के भयो, हाम्रो कलम आउँथ्यो र फ्लेक्स युज गरेपछि के भयो, हाम्रो साइडमा आयो। अब मलाई चाहियो कि मलाई सिधा नै चाहियो, मलाई कलमकै हिसाबले चाहियो भनेपछि हामीले त्यसमा के युज गर्न सक्छौँ, फ्लेक्स डाइरेक्सन भन्ने छ हाम्रो एउटा फ्लेक्स डाइरेक्सन भन्ने छ। सो यो युज गरेर हामीले डिफ्रेन्ट टाइपको डाइरेक्सन दिन सक्छौँ, कलम दिन सक्छौँ, कलम रिभर्स दिन सक्छौँ, रो दिन सक्छौँ, रो रिभर्स पनि दिन सक्छौँ है त। सो हामीले जस्तै मानौँ कलम दियो भने के हुन्छ हाम्रो, अब कलमको हिसाबले आउने भयो। सो बाई डिफल्ट फ्लेक्सले के गर्छ, हाम्रो रोको हिसाबले दिन्छ र हामीले डाइरेक्सन चेन्ज गऱ्यो भने जुनै पनि लिन मिल्छ, कलम गरेपछि हाम्रो कलमको हिसाबले दिन्छ। अब यसमा चाहिँ अलिकति कन्फ्युजन के लाग्छ भन्दाखेरि चाहिँ अब जस्टिफाई कन्टेन्ट र अलाइन आइटमले चाहिँ अब उल्टा उल्टा काम गर्ने भयो। अब कस्तो काम भन्दाखेरि मैले यसले जस्टिफाईलाई अघि के गर्थ्यौँ भने हामीले भन्थ्यौँ जस्टिफाईले के गर्थ्यौँ, हाम्रो होरिजेन्टली हेर्थ्यो होइन, जो चाहिँ हाम्रो मेन एक्सिस हुन्थ्यो, हाम्रो मेन एक्सिस हुन्थ्यो। अब चाहिँ हेर्नु, अब यसले के बिहेभियर देखाउँछ भन्दाखेरि चाहिँ जस्तै मैले यसलाई इन्डमा हालिदिन्छु, अब यसले के गर्यो, यसले हाम्रो अलाइन आइटमको जस्तो व्यवहार देखायो नि। हाम्रो अलाइन आइटमले के गर्थ्यो भन्दाखेरि भर्टिकल्ली हेर्थ्यो नि त, अलाइन आइटमले हामी के गर्थ्यो, भर्टिकल्ली हेर्थ्यो, जसले चाहिँ हामी क्रस एक्सिस भनेर भन्थ्यौँ, क्रस एक्सिस। सो यसले के गर्यो, जस्टिफाई कन्टेन्टले अहिले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यसले आफ्नो बिहेभियर चाहिँ चेन्ज गर्यो, अहिले अलाइन आइटमको जस्तै काम गर्यो। सो यो चाहिँ किन गर्यो भन्दाखेरि हामीले फ्लेक्स डाइरेक्सन चेन्ज गर्दाखेरि चाहिँ हामीले फ्लेक्स डाइरेक्सन हामीले रोबाट कलममा चेन्ज गर्दाखेरि यिनीहरूको एक्सिसहरू पनि चेन्ज हुन्छ। जस्तै अघिसम्म के भएको थियो भन्दाखेरि चाहिँ मैले गरेँ, अघिसम्म के भएको थियो भन्दाखेरि चाहिँ हाम्रो यो रोमा हुँदाखेरि चाहिँ हाम्रो यसको डाइरेक्सन रोमा हुँदाखेरि चाहिँ फ्लेक्स जस्टिफाई कन्टेन्टले के गर्थ्यो, हाम्रो होरिजेन्टली चाहिँ काम गरिरहेको थियो र अलाइन आइटमले के गर्थ्यो, हाम्रो भर्टिकल्ली चाहिँ काम गरिरहेको थियो। सो हामी हेर्न सक्नुहुन्छ यसरी नै नर्मलमा हुँदाखेरि चाहिँ यसरी चाहिँ सेन्टरमा आउँदा भर्टिकल्ली काम गरिरहेको थियो यसले। अब चाहिँ डाइरेक्सन हामीले कलममा भएपछि यिनीहरूको दुइटाको चाहिँ पोजिसन चाहिँ स्वाप हुने भयो कि बदल्ने भयो। अलाइन आइटमले जस्टिफाईको काम गर्छ र जस्टिफाईले चाहिँ अलाइन आइटमको चाहिँ काम गर्ने भयो। अब भन्नुको मतलब के भयो, यसलाई अगाडि होरिजेन्टल काम गर्थेन, अब यसले भर्टिकलको काम गर्छ, यसले भर्टिकल काम गर्थेन, अब चाहिँ होरिजेन्टलको चाहिँ काम गर्छ, केमा, कलममा चाहिँ भएपछि। सो हेरिहालौँ हामी पनि, मैले अनकमेन्ट गरेँ। अब यसले के गर्छ, मैले दुइटाले इन्डिङमा हाल्छु है त। सो इन्डमा हालेपछि मैले ल अहिले चाहिँ के भयो, जस्टिफाई कन्टेन्टले के गर्छ भने होरिजेन्टलमा हेर्थ्यो अगाडि चाहिँ, अब कोलममा चाहिँ के गर्छ यसले भर्टिकल साइड चाहिँ हेर्छ, यसले भर्टिकल भनेको सिधा आयो हाम्रो, कहाँ आयो, एन्डमा आयो। सो त्यही अनुसार हाम्रो अब अलाइन आइटमले के गर्छ, हाम्रो जस्टिफाईको जस्तो काम गर्छ, जसले चाहिँ होरिजेन्टली चाहिँ हामीले यतातिर धकालिदिने भयो। सो यसमा चाहिँ अलिक झुक्किन सक्छ, सो यसमा चाहिँ अलिकति मजाले प्र्याक्टिस गर्नुहोस् र मजाले बुझ्ने ट्राई चाहिँ गर्नु होला। अनि केही कन्फ्युजन लाग्यो भने अहिले मजाले सोध्नु होला हजुरले नि। यसमा चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ, सो यसमा चाहिँ हजुरले सोध्नुहोस् मजाले, के के सोध्नुपर्ने छ, के छ क्वेसनहरू। ओके, सो यसको बारेमा चाहिँ बुझ्नुभयो फ्लेक्स डाइरेक्सनको बारेमा। बाई डिफल्ट चाहिँ हाम्रो रो आउने भयो, रो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जस्टिफाई कन्टेन्ट हाम्रो होरिजेन्टलमा काम गर्छ, अलाइन आइटम हाम्रो भर्टिकलमा काम गर्छ। र यसले हामीले कलम बनायो भने के भयो, जस्टिफाई कन्टेन्ट चाहिँ हाम्रो भर्टिकलमा काम गर्ने भयो र अलाइन आइटम चाहिँ हाम्रो होरिजेन्टली काम गर्ने भयो है त। सो यो चाहिँ अब सानो त्यो एउटा डिफ्रेन्स जस्तो हो। पछि बाइचान्स पछि अब फ्लेक्स युज गरेर हजुरले कतै कलम युज गर्नु भएपछि जस्टिफाई गर्दा पनि यो साइडमा किन आएन भन्दा चाहिँ कन्फ्युजन चाहिँ नहुनु होला, किन भन्दाखेरि यिनीहरूको पोजिसन चाहिँ स्वाप हुन्छ है त। ओके, अनि अब यसमा अरू पनि डाइरेक्सनहरू छ, जस्तै म पहिला नम्बरहरू हालिदिन्छु हजुरलाई देखिनुको लागि 1 2 3 4 र 5 आयो। यसको म कलर गरिदिन्छु, कलर व्हाइट गरेँ मैले, यसरी देखिन्छ ल। सो एउटा अर्को छ हाम्रो, जस्तै बाई डिफल्ट र आएको छैन, अब मैले रो रिभर्स गरेँ भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यतापट्टि जान्छ, जस्तै स्टार्टमा थियो अब इन्डमा जान्छ जान चाहिँ, तर के हुन्छ उल्टाबाट चाहिँ आउँछ 5 4 3 2 1 यसरी चाहिँ आयो। हजुरले यसरी बुझ्दा नि भयो, नत्र कसरी बुझ्दा नि भयो भन्दाखेरि सुरुमा हाम्रो 1 यहाँ थियो भनेपछि अब यो 1 उता गएर चक्किन्छ भनेर चाहिँ बुझ्दा नि भयो। सो यसरी चाहिँ हाम्रो रो रिभर्सले चाहिँ यसरी चाहिँ काम गर्छ है त हाम्रो। त्यसै अनुसार अर्को छ हाम्रो कलम रिभर्स भन्ने छ। जस्तै कलमले के गर्थ्यो, डाउनमा ल्याउँथ्यो भने चाहिँ कलम रिभर्सले के गर्छ, जस्ट लाइक रो तल फालिदिन्छ र 1 चाहिँ हाम्रो तलतिर चाहिँ आउँछ है। कलम रिभर्स गऱ्यो भने सो तलबाट 1 2 3 4 5 यसरी चाहिँ काउन्टिङ चाहिँ हाम्रो भयो है।
सो यो रो र हाम्रो कलमको चाहिँ काम यसरी चाहिँ गर्न चाहिँ मिल्छ। हाम्रो डाइरेक्सनको चाहिँ काम चाहिँ यिनीहरू नै रहेको छ है। अहिलेको लागि चाहिँ रो नै छोडिदिउँ, बाई डिफल्ट रो नै हुन्छ। ओके, यहाँसम्म चाहिँ भयो। सो अरू पनि डिफ्रेन्ट प्रोपर्टी छ फ्लेक्सको, जस्तै मैले फ्लेक्स सेन्टर गरेँ भने हाम्रो के के देखाउँछ, धेरै कुराहरू देखाउँछ। त्यहाँमध्ये एउटा छ हाम्रो फ्लेक्स के के छ, डाइरेक्सन भयो, हाम्रो ऱ्याप भन्ने छ त्यो एउटा। सो फ्लेक्स ऱ्यापले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ जस्तै मसँग मल्टिपल इलिमेन्ट छ होइन, अहिले म हटाइदिन्छु। जस्तै यो मसँग मल्टिपल छ अरे है त, मैले यसलाई चाहिँ डुप्लिकेट गरेँ। आज मैले टोगल अन गरिदिनु, स्क्रिन कास्ट टोगल अन। सो मैले यसरी डुप्लिकेट गरेँ होइन। सो अब यसमा के भयो हजुरले हेर्न सक्नुहुन्छ के भयो भन्दाखेरि चाहिँ मल्टिपल हामीले यसमा इलिमेन्टहरू एड गर्दै गएपछि यो चाहिँ के हुन्छ, अलिकति कोप्चेर जान्छ होइन, यो कोची कोची जान्ला होइन। जस्तै मैले अझै एड गर्न खोजेँ भने के हुन्छ, अब यसलाई झनै कोचिन्छ यो, सो झनै कोचिने भयो। सो यस्तो चाहिँ नहोस् भन्नलाई चाहिँ हामीले यसको बक्स साइज जति छ हामीले त्यति नै राख्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले के युज गर्न सक्छौँ भन्दाखेरि त्यसलाई ऱ्याप भन्ने चाहिँ हामीले युज गर्न सक्छौँ। ऱ्यापमा हाम्रो प्रोपर्टी छ एउटा, फ्लेक्स ऱ्यापमा हामीले के छ, नो ऱ्याप भन्ने चाहिँ एउटा ऱ्याप भन्दा हालेपछि यसले चाहिँ के गर्यो भन्दाखेरि अब जति अट्छ अट्छ, नअटेको चाहिँ हामीले नेक्स्ट लाइनमा चाहिँ राखिदिनु पऱ्यो भन्दा चाहिँ यसले ऱ्याप प्रोपर्टीले हाम्रो यो काम गर्छ। अर्को नो ऱ्यापले हामीले के गर्छ भन्दाखेरि ऱ्यापै गर्दैन, जस्ताको त्यस्तै भयो भने। सो हाम्रो ऱ्यापले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जति चाहिँ यसमा अट्छ अट्छ, नअटेको चाहिँ नेक्स्ट लाइनमा चाहिँ थपिदियो भन्दा चाहिँ हामीले यसरी चाहिँ ऱ्याप प्रोपर्टीले चाहिँ भन्छ है। सो अब यसमा मैले सो ऱ्यापको कुरा चाहिँ बुझ्नुभयो है। म यसमा गएर नि हेर्छु ल। यसमा गएर मैले लिमिटमा गएर हेरेँ। सो मैले जति पनि यसलाई ल ठुलो पार्दाखेरि यतिमा आयो। अब हेर्नु सानो गर्दै जान्छु, सानो गर्दै जान्छु, अब यतिको सानोमा यतिसम्म ठिक छ। अब यसको स्पेस अटेन भने तल आउँछ, अर्को अटेन अर्को तल आयो, अर्को अर्को तल, अर्को तल, अर्को तल, यसरी चाहिँ जान्छ। अब यहाँ पनि सेकेन्ड लाइनमै अब भऱ्यो भने चाहिँ तल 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 यसरी चाहिँ हाम्रो ऱ्यापले चाहिँ यसरी काम चाहिँ गर्ने भयो। फर इक्जाम्पल कुनै हाम्रो इमेज टाइपको वेबसाइट छ अरे, हामीले इमेज अपलोड गर्नु पऱ्यो पिन्ट्रेस्ट जस्तै भनेपछि यसरी चाहिँ हामीले ऱ्यापको युज गरेर चाहिँ त्यसको साइजै नबिगारिकन हामीले तल तल गरेर चाहिँ हामीले ऱ्यापलाई यसरी मेन्टेन चाहिँ गर्न चाहिँ मिल्छ है। यो चाहिँ हाम्रो ऱ्यापको प्रोपर्टी भयो। अनि अर्को चाहिँ एउटा चाहिँ ऱ्याप भयो। अब मैले जस्तै यिनीहरूलाई कमेन्ट आउट गरेँ भने के हुन्छ, इन्ट इन्ट जस्तै ओके मैले सेन्टर पारेँ मैले यसलाई। अब मानिलिउँ मलाई यिनीहरूलाई सेन्टर पार्नु पऱ्यो भने चाहिँ अगाडि चाहिँ के थियो भन्दाखेरि सिङ्गल हाम्रो इलिमेन्ट हुँदाखेरि चाहिँ मतलब सिङ्गल एउटा लाइनको इलिमेन्ट हुँदाखेरि के थियो, सेन्टर चाहिँ मजाले भइरहेको थियो। फर इक्जाम्पल मसँग धेरै टेक्स्ट छैन है त, सो मसँग यति नै छ अरे। हो यति हुँदाखेरि के थियो भन्दाखेरि हाम्रो सेन्टर सेन्टर गर्दाखेरि हाम्रो अगाडि यस्तो थियो भने सेन्टर सेन्टर गर्दाखेरि दुइटै हाम्रो के थियो, रबाट नै सेन्टर कलमबाट नै सेन्टर आएको थियो। जस्टिफाई अलाइन गर्दा सेन्टर अनि अलाइन आइटम गर्दा नि हाम्रो सेन्टर गरेर सबै सेन्टरमा आएको थियो। अब चाहिँ यिनीहरू सब मैले खोलिदिएँ भनेपछि अब के भयो, यिनीहरू सेन्टरमा त आउनु पर्ने आएन, बिचमा चाहिँ ग्याप छ यसरी। सो म हेर्छु यतातिर, यहाँ गएर म स्पिड गरेँ, मैले यसमा हेरेँ, ओके मैले यसमा लाएर चाहिँ यसरी चाहिँ हेऱ्यो भने यसरी सो हेर्न सक्नुहुन्छ बिचमा चाहिँ हाम्रो ग्याप परेछ। अब यो ग्यापलाई हामीले हटाएर यिनीहरूलाई सेन्टरमै ल्याउनु पऱ्यो भनेपछि यसको चाहिँ अर्को छ हाम्रो कन्टेन्ट भन्ने चाहिँ एउटा आइटमको साटो कन्टेन्ट भन्ने छ। यो गऱ्यो भने के हुन्छ, अब चाहिँ सेन्टरमा चाहिँ आउने भयो। कुरा बुझ्नुभयो नि होइन? आइटम चाहिँ के को लागि भन्दाखेरि चाहिँ ओके आइटम चाहिँ के को लागि भन्दाखेरि सिङ्गल लाइनमा मात्र छ भनेपछि चाहिँ हामीले आइटम युज गर्छौँ। र यदि मल्टिपल लाइन जस्तै यहाँ एउटा लाइन भयो या तल अर्को लाइन भयो, मल्टिपल लाइनमा आएपछि हामीले अब यिनीहरूलाई सेन्टर गर्नु पऱ्यो भनेपछि आइटमको साथ अलाइन आइटमको साथमा हामीले अल कन्टेन्ट चाहिँ हामीले यसरी चाहिँ लेख्छौँ। अलाइन कन्टेन्ट सेन्टर गरेपछि बल्ल चाहिँ यिनीहरू चाहिँ हाम्रो सेन्टरमा चाहिँ यसरी चाहिँ आउने भयो है। सो यो चाहिँ हाम्रो एउटा यसरी चाहिँ सेन्टरमा चाहिँ यसरी चाहिँ आउँछ। मल्टिपल लाइनपछि हामीले अलाइन कन्टेन्ट सेन्टर गरेर चाहिँ हामीले सेन्टरमा चाहिँ ल्याउन सक्छौँ है। अहिलेसम्म नबुझ्नु भएको केही छ भने सोध्नु है मजाले। ओके, जस्तै मेरो हाम्रो अहिलेको टास्क थियो यो वाला, यसलाई अब म फ्लेक्स बक्स युज गरेर गरौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो त स्टार्ट गर्न नपाइकन सक्यो जस्तो हुन्छ। फर इक्जाम्पल मैले यहाँ लेखेँ टास्क फ्लेक्स भनेर मैले डट एचटिएमएल हालेँ र यो टास्कबाट मैले के गरेँ भन्दाखेरि यो कुरालाई कमेन्ट गर्छु म, यसलाई म कपी गरेँ, यसलाई कपी गरेँ, कहाँ ल्याउँछु टास्क फ्लेक्समा यसरी ल्याएँ र बोइलर प्लेट बनाएँ। त्यसपछि यहाँ ल्याउँछु म, यसमा गएर मैले पेस्ट हानेँ, यसलाई चाहिँ मैले हटाएँ, यस्तो गरेँ। सो यो कुरा आयो। हामीले लिस्टमा के राख्न सक्छौँ, स्टाइल गरेर हामीले STYL style गरेर हामीले युएल भित्रको एलआईलाई हामीले के गर्न सक्छौँ, लिस्ट स्टाइल नन गऱ्यो भने हट्छ त्यो। त्यसपछि के नै, त्यसपछि यहाँ जान्छ हामी युएलको एलआईको हामी एमा जान्छौँ। यसको पनि टेक्स्ट डेकोरेसन हामी के गर्छौँ, नन गरेपछि यसको अन्डरलाइन चाहिँ हट्छ। अनि कलर दियो भने हामीले ब्ल्याक दियो भने ब्ल्याक कलर आउँछ। यो चाहिँ नर्मल्ली कुरा हो। अब मलाई अर्को के चाहिएको थियो भन्दा मेरो हेडर भन्ने थियो एउटा हेडर भन्ने प्रजातिलाई मैले के दिएँ, एउटा कलर दिन्छु म, colour I mean background colour दिएँ मैले, एक्वा दिएँ भनेपछि यसरी चाहिँ आउँछ हाम्रो। र यो सब चाहिँ बुझिसक्नु भयो होला, त्यसरी मैले फास्ट फास्ट गरेर आएको। मार्जिन मैले 0 दिएँ, युनिभर्सल सिलेक्टर, प्याडिङ मैले 0 दिएँ, जसले गर्दा माथि ट्याक्क लगाएर आउँछ। ओके, यहाँसम्म चाहिँ थियो होइन। अब हाम्रो काम के छ भन्दाखेरि यसलाई चाहिँ हामीले साइडमा ल्याएर राखिदिने काम थियो। सो त्यो चाहिँ अब दुई लाइनको काम हाम्रो के गरेर मिल्छ भन्दाखेरि चाहिँ लिस्ट केमा छ हाम्रो, लिस्ट भनेको हाम्रो युएलभित्र छ। सो हामीले यसलाई चाहिँ टार्गेट गर्नु पऱ्यो, अब यसलाई हामीले फ्लेक्स दिनु पऱ्यो। त्यही भएर चाहिँ म के जान्छु यहाँ युएलमा गएर म के दिन्छु, डिस्प्ले मैले दिन्छु फ्लेक्स आयो। अब मलाई साइडमा लग्नु पर्ने छ भने चाहिँ जस्टिफाई कन्टेन्टमा दिन्छु इन्ड। सक्यो हाम्रो टास्क, यति थियो टास्क। ग्याप दिनु परेपछि ग्याप हानिदिन्छौँ हामी 10 पिक्सलको, बस खत्तम। यति गरेपछि हाम्रो टास्क भयो कम्प्लिट। अब प्याडिङ दिनुहोस्, मार्जिन दिनुहोस्, त्यो अब हजुरको काम हो के गर्ने भन्ने कुरा। जस्तै म यसमा प्याडिङ दिन सक्छु, प्याडिङ मैले दिएँ 10 पिक्सल, यसरी प्याडिङ दिएपछि ठुलो हुन्छ। यसले अब टेक्स्ट ब्ल्याक व्हाइट ठुलो सानो मोटो पातलो जे गर्न सक्छ गर्न सकिन्छ है त। सो हाम्रो मेन टास्क भनेको हाम्रो यति थियो, यसमा यति थियो। योभन्दा अगाडिको हामीले पोजिसन युज गर्दाखेरि चाहिँ के लाग्यो, धेरै कुरा लाग्यो। यता गएर म हेर्छु अघिल्लो पालिको टास्क, यसमा चाहिँ हामीले के लाग्यो भन्दाखेरि चाहिँ कता ओके, सो पोजिसन भन्ने कुरा लाग्यो, राइट भन्ने कुरा लाग्यो, एब्सोल्युट कुरा लाग्यो, यसमा पनि पोजिसन लाग्यो। सो फ्लेक्स बक्सले के गर्यो भन्दाखेरि चाहिँ हाम्रो काम चाहिँ सजिलो पारिदियो। यसरी चाहिँ हामीले सिम्पली चाहिँ न्यापबार चाहिँ मजाले रेडी पार्न सक्छौँ है त। सो हजुरको एउटा अर्को टास्क के छ भन्दाखेरि चाहिँ मलाई अब यो टाइपको चाहियो अहिलेको अहिले। मैले यो गरेँ, हटाइदिएँ मैले। एउटा न्यापबार बनाउनुहोस् जसमा एउटा के होस्, यता एउटा लोगो हुन्छ, अब त्यो जुन टेक्स्ट हुन्छ कि पिक्चर हुन्छ कि जे गर्दा पनि हुन्छ। सेन्टरमा के हुन्छ हाम्रो होम एबाउट कन्ट्याक्ट भन्ने कुरा भयो र लास्टमा के भयो हाम्रो लगइन र साइनअपको, एउटा लगइनको एउटा आउँछ हाम्रो साइनअपको बटन। सो यो टास्क चाहिँ अहिले गर्नु त फ्लेक्स बक्स युज गरेर गर्नुहोस्, कसरी सक्नुहुन्छ। लोगो छ भने लोगो हाल्नुहोस्, नत्र भने टेक्स्ट हाल्दा पनि हुन्छ एलओजिओ भनेर। ल यो चाहिँ टास्क अहिले गर्नुहोस् है। यो चाहिँ होमको लागि, यो अबाउटको लागि, यो पऱ्यो हाम्रो कन्ट्याक्टको लागि। ल यसरी गर्ने, साइन अप यो भयो, लगइन यो भयो, साइन अप लगइन। ल एउटा कलर सलर दिएर मजाले चाहिँ बनाइदिनुहोस् ल यसलाई। सो कोड गर्नुभन्दा अगाडि चाहिँ स्ट्रक्चर चाहिँ हेर्नु है, कसरी चाहिँ बन्छ एउटा स्ट्रक्चर भनेर। सुरुमा स्ट्रक्चर डिफाइन गर्नुहोस्, पहिला यो लिन्छौँ, त्यसपछि एउटा यो चाहिएला, यो भित्र एउटा डिएफसी के के भन्ने कुरा आउँछ। स्ट्रक्चर डिफाइन गर्नु मजाले कोड गर्नलाई सजिलो हुन्छ। सकेसम्म सिमेन्टिक ट्यागको युज गर्नुहोस् है, जस्तै हेडर भन्छ हेडर भयो, यो भित्र हाम्रो नेभिगेसन यता छ भने चाहिँ यसलाई हामीले न्याप दिन मिल्यो। सो यसरी चाहिँ हामीले सिमेन्टिक ट्यागको चाहिँ सकेसम्म युज गर्नुहोस्, अरू ठाउँमा चाहिँ डिभहरू युज गर्दा हुन्छ। सो अहिलेको टास्क हाम्रो के थियो भन्दाखेरि चाहिँ फ्लेक्स बक्सको बुझ्नको लागि चाहिँ एउटा सर्टेन टास्क दिएको।
सो यसमा चाहिँ हामीले नर्मली के गर्न मिल्छ, यसलाई फ्लेक्स बक्सले गर्दा हाम्रो यो धेरै नै सजिलो पाऱ्यो पोजिसनहरू भन्दा नि। अब नर्मल्ली सिधै कुरामा हामीले सल्भ गर्नुपर्दा चाहिँ जस्ट म एउटा फाइल क्रिएट गर्छु, task2.html create गर्छु। यसमा आएर म बोइलर प्लेट ओपन गरेँ, फटाफट गरिदिनु।
स्क्रिन सेयर भएन सर।
ओके, फेरि अझै ल जसको भएको छैन उहाँले हेर्नु होला है। हाम्रो टास्क के थियो भन्दाखेरि हाम्रो टास्क यो थियो होइन, साइडमा एउटा लोगो हुनु पऱ्यो, बिचमा नेभिगेसन बार र अर्को राइट साइडमा चाहिँ साइन अप लगइन बटनहरू हुनु पऱ्यो। त्यसको लागि चाहिँ म जान्छु नयाँ फाइल क्रिएट गरेर म के लेख्छु यसमा भनेपछि अब एउटा म हेडर दिएँ एज अ हाम्रो सिमेन्टिक ट्याग, यसलाई चाहिँ हटाइदिउँ के हो। अब हाम्रो यसमा के आउँछ, डट लोगो भन्ने एउटा मैले बनाएँ। अर्को के आउँछ हाम्रो नेभिगेसन बार आउँछ, यो के के लेख्न लेखौँला। त्यसपछि अर्को के आउँछ, डट बटन भन्ने हाम्रो फाल्टु क्लास बन्यो। यो बटनमा के हुन्छ हाम्रो एउटा साइन इन भन्ने छ, अर्को छ हाम्रो साइन अप भन्ने, SIGNUP sign up. अलिकति नभए न्याबमा हामीले के लेख्न मिल्छ, युएलबाट हामीले एलआई लेख्यौँ, यसमा लेख्यौँ होम, यसलाई मैले डुप्लिकेट गरेँ, अबाउट कन्ट्याक्ट आयो यसरी। अब सिधा काम के छ हाम्रो स्टाइल गर्ने काम छ। स्टाइल लेखेँ मैले, हजुरले एक्सटर्नल सिएसएस पनि युज गर्दा हुन्छ। सो अहिले मैले देखाउनलाई चाहिँ भित्र नै गरेँ। अब फर इक्जाम्पल मैले हेडरमा दिनु पऱ्यो, हेडरमा मैले के दिनु पऱ्यो, बिजी कलर मैले दिएँ एक्वा दिएँ। त्यसपछि यो अटोमेटिकल्ली हामीले बाहिर के छ यत्रो स्पेस हामीलाई चाहिएन, हामी यसलाई नाइ भन्छौँ, मार्जिन 0 प्याडिङ 0। सो यहाँसम्म चाहिँ I hope clear चाहिँ भयो होला है। त्यसपछि हाम्रो अर्को आउँछ लोगो भन्नेमा हामीले केही पनि लेखेको छैनौँ, यसमा आउँछ हाम्रो लोगो भनेर मैले लेखेँ। त्यसपछि बटनमा हाम्रो के आउँछ, साइन इन, अर्को आउँछ हाम्रो SIGN sign up. So यति काम हो। अब हेडरले हामीले के गर्न सक्छौँ, हेडरले हामीले फ्लेक्स दिन सक्छौँ, किनभने एउटा आइटम छ, न्याप भन्ने दोस्रो आइटम छ, डिप भन्ने तेस्रो आइटम छ। सो त्यही हिसाबले हामीले साइड साइडमा गर्नु पऱ्यो। अब त्यही भएर हामीले हेडरलाई फ्लेक्स दिन्छौँ, हामी सरी फ्लेक्स दिँदैन, डिस्प्ले फ्लेक्स दिन्छौँ, डिस्प्ले दिन्छौँ फ्लेक्स, जसले गर्दा साइडमा लाग्यो। अब म यसलाई ग्याप दिन्छु। ग्याप कसरी दिनु पऱ्यो भन्दाखेरि यसरी दिनु पऱ्यो कि दुई यिनीहरूको बिचमा ग्याप पनि रहोस्, लाइक एउटा इभनली टाइपको चाहिँ ग्याप दिनु पऱ्यो। सो त्यसमा मैले चेक गर्न सक्छु। अब जुन फिट लाग्छ त्यही हाल्नु, जस्टिफाई कन्टेन्ट, अब स्पेस कुन पर्छ मलाई, स्पेस इभनली दिएपछि मलाई मजा लागेन इभनली। अब मैले बिट्विन दिएपछि अलिकति ठिक छैन मलाई नि, एराउन्ड दिएपछि के भयो, अलिकति ठिक जस्तो लाग्यो। यता गएर म हेर्छु। ओके, सो मलाई सायद इभनली भन्दा पनि बिट्विनै ठिक लाग्यो मलाई, ल बिट्विनै ठिक लाग्यो। किन भन्दाखेरि म यसमा अब के दिन सक्छु, भित्रबाट प्याडिङ पनि दिन सक्छु नि त। अरे मैले प्याडिङ दिएँ, कति दिएँ, 10 पिक्सलको मैले प्याडिङ दिएँ। अब चाहिँ अलिकति यस्तो आउँछ। सो टप डाउन 10 पिक्सल, लेफ्ट राइट मैले दिएँ 20 पिक्सलको प्याडिङ दिएँ, जसले गयो साइड साइडबाट चाहिँ अलिकति बढी प्याडिङ गयो। अब मैले युएलले पनि चेन्ज गर्न मिल्यो। सो के गर्छु म, युएलले म दिन्छु फ्लेक्स दिन्छु पहिला, अरे फेरि मिस्टेक, डिस्प्ले फ्लेक्स दिन्छु, जसले गर्दा हाम्रो यो पनि फ्लेक्समा आउँछ। र यसमा मैले अलिकति ग्याप दिन्छु, ग्याप दिएँ मैले 10 पिक्सल। त्यसपछि यसको बिन्दुहरू हटाउनु पऱ्यो, त्यसको लागि के गर्ने, युएलको एलआईमा गएर म के गर्छु, लिस्ट स्टाइल, जसलाई म गर्छु नन गरेपछि मेरो त्यो बिन्दु नै हट्छ। ओके, यहाँसम्म चाहिँ भयो। अनि अब के छ हाम्रो जस्टिफाई कन्टेन्ट स्पेस एराउन्ड भइहाल्यो। अब मलाई के गर्न छ, यो अलिकति माथि छ, मलाई सेन्टरमा ल्याउनु पऱ्यो भनेपछि हाम्रो अर्को के छ, अलाइन आइटम सेन्टर भन्ने पद्धति छ, त्यसले गर्दा हाम्रो जस्ट सेन्टरमा चाहिँ यसरी चाहिँ आउने भयो। अब यसलाई पनि फ्लेक्स बटन भयो नि, कसको बटनको, त्यही भएर दिएँ मैले यसलाई डट बिटिएन लेखेर मैले दिएँ, डिस्प्ले फ्लेक्स दिएँ। अलिक फास्ट त भएन नि यो, I hope बुझ्नु होला भनेर मैले गरेको। सो बस केही फास्ट जस्तो भएछ या केही बुझ्नु भएन भने चाहिँ सोध्नु है, माइक अन गरेर। सो फ्लेक्स दिएपछि के भयो, अघि माथि माथि थियो, माथि तल, अहिले चाहिँ साइड बाई साइड आयो। अलिकति ग्याप दिनु पऱ्यो हामीले, 10 पिक्सलको ग्याप दियौँ, के भयो अलिकति ग्याप आयो।
अब बटनलाई बटन जस्तै देखाउनु पऱ्यो, भन्नुको मतलब डट साइन इनलाई मैले के गर्छु, डट साइन इनको हो, डट साइन इन हाम्रो यो हो। सो डट साइन इनलाई मैले के गर्छु, पहिला दिन्छु बर्डर दिन्छु 2 पिक्सल सलिड। यो हामीले मार्जिन प्याडिङको बेला चाहिँ हामीले बक्स मोडलको बेला पढेको थियौँ। सलिड दिन्छु म ब्ल्याक, ब्ल्याक नै ठिक छ ल। अब के दिन्छु म, प्याडिङ हल्का दिन्छु। प्याडिङ कति दिन्छु भनेपछि टप डाउनबाट म दिन्छु 5 पिक्सल, लेफ्ट राइटबाट म दिन्छु 7 पिक्सल दिएँ भने कति हुन्छ, अलिकति अलिकति यस्तो हुन्छ। अनि अब बोर्डर रेडियस म यसको घटाइदिन्छु। बोर्डर रेडियस घटाएपछि, I mean बढाएपछि जस्तै 10 पिक्सल दिने के हुन्छ, यो चुच्चो चाहिँ अब गोलो हुन्छ। अब सेम अर्कोलाई दिनु पऱ्यो भने चाहिँ म लेखिराख्दैन, जस्ट के गर्छु कमा गर्छु, डट साइन अपलाई मैले एसआइजिएन अपलाई मैले दिएँ। सो दुइटामा चाहिँ लागु चाहिँ भयो। अनि यो कर्सर चाहिँ मलाई हातवाला चाहियो भने चाहिँ म के गर्न सक्छु, कर्सर लेख्छु म, पोइन्टर लेख्यो भने के हुन्छ, अब यता गएपछि हातवाला चाहिँ कर्सर यसरी चाहिँ आउँछ है त। सो कति हाम्रो टास्क सायद यही नै थियो कि अब I guess task यही नै थियो। अब यो भित्र नै अलिकति प्याडिङ स्याडिङ अब अलिकति फन्टहरू दिनु पऱ्यो, मिलाउनु पऱ्यो, अब त्यो चाहिँ हजुरले आफैले गर्न सक्नुहुन्छ। ओके, टास्क के थियो हाम्रो, ओके टास्क चाहिँ हाम्रो जस्ट यही थियो। सो बुझ्नुभयो नि होला यो बारेमा के कन्फ्युजन छ यसमा चाहिँ, यो टास्क रिलेटेड। अब यसको साथ हजुरले इमेजहरू पनि हाल्न मिल्छ,